सल्लाहकार हुनुहुन्छ। अनि जब पवित्र आत्मा आउनुभयो, उहाँले चाहिँ हामीलाई के सिकाउनु भयो? परमेश्वरको वचन चाहिँ सत्यतामा सिकाउनु भयो। हालेलुया।
Hallelujah.
परमेश्वरको वचन चाहिँ उहाँले सत्यतामा सिकाउनु भयो अनि उहाँ चाहिँ हाम्रो मार्गदर्शन हुनुभयो अनि उहाँ चाहिँ हामीसँगै सहयात्री हुनुभयो। हालेलुया। अनि उहाँ चाहिँ कति ठाउँमा चाहिँ सहयोगी भन्ने शब्दलाई प्रयोग गरिएको छ।
Hallelujah.
सहयोगीको अर्थ चाहिँ हेल्पर भन्ने शब्दलाई प्रयोग गरेको छ। वास्तवमा हेल्पर सहयोगी भन्दा पनि सहयोगदाता चाहिँ उहाँ हुनुहुन्छ। हालेलुया। हाम्रो विश्वासी जीवनमा पवित्र आत्मा चाहिँ सहयोगदाता हुनुहुन्छ, सहयोगी।
Hallelujah.
अनि सहयोगी भन्ने बित्तिकै हामीले हेल्पर भन्ने बुझ्छौँ। जस्तो गाडीको ड्राइभरको सहयोगी चाहिँ को हुन्छ? खलासी हुन्छ। अनि प्लेनमा पनि हामीले हेऱ्यौँ भने पाइलटको सहयोगी चाहिँ को हुन्छ? को पाइलट हुन्छ। तर पवित्र आत्मा चाहिँ त्यस्तो होइन। पवित्र आत्मा चाहिँ एउटा बुवाले एउटा छोरालाई गर्ने सहयोग चाहिँ उहाँले गर्नुहुन्छ। त्यो सहयोगी चाहिँ हो। संसारमा आफ्नो बुवाले छोरालाई जति सहयोग गर्छ नि, जति ठुलो सहयोग गर्छ नि, त्यो सहयोग चाहिँ संसारमा अरू कसैले गर्दैन, केवल कसले गर्नुहुन्छ? पवित्र आत्माले गर्नुहुन्छ, परमेश्वरले गर्नुहुन्छ। हालेलुया। अनि परमेश्वरले चाहिँ आफ्नो रिप्रेजेन्टमा कसलाई पठाउनु भयो? पवित्र आत्मालाई पठाउनु भयो। मैले पहिला पनि भनेको थिएँ, हाम्रो परमेश्वर जो यहोवा परमेश्वर हुनुहुन्छ, उहाँ चाहिँ हामी माथि हुनुहुन्थ्यो। जब हामीले पुरानो करारमा हेर्छौँ, उहाँ चाहिँ हामीमा हुनुहुन्न थियो, हामी माथि हुनुहुन्थ्यो। अनि माथिबाट उहाँले जुन कुराहरू अराउनुहुन्थ्यो अनि त्यही कुराहरू चाहिँ पुजारीहरू, अगमवक्ताहरूले गर्थे। अनि जब हामीले हेर्छौँ विभिन्न देशका राजाहरू चाहिँ अगमवक्ताभन्दा मुनि हुन्थ्यो अनि अगमवक्ता चाहिँ राजाभन्दा माथि हुन्थ्यो, कारण अगमवक्तामा चाहिँ परमेश्वरको आत्मा हुन्थ्यो।
Amen.
हालेलुया।
Amen.
जो व्यक्तिमा परमेश्वरको आत्मा हुन्छ वो व्यक्ति चाहिँ सबैभन्दा माथि हुन्छ।
Hallelujah.
आमेन, हालेलुया।
Amen.
त्यस कारणले गर्दा हामीले जब जब हेर्छौँ पवित्र आत्मा त्यतिखेर मोसामा एकचोटि जब परमेश्वरले आफ्नो मुहार चम्काउनु भयो, मानिसहरू अन्ध हुन थाल्यो। जब मोसालाई हेर्थे, त्यो खालको शक्ति परमेश्वरले चाहिँ माथिबाट। जब हामी येशू ख्रीष्टलाई हेर्छौँ, येशू ख्रीष्ट चाहिँ हामीले हेर्छौँ, जब हेर्छौँ भने येशू ख्रीष्टलाई चाहिँ के भनिएछ भने इमानुएल भन्ने, अर्थात् परमेश्वर हामीसँग। हेर, कुमारी गर्भधारण हुनेछ, जसले एउटा पुत्र जन्माउनेछ, जसको नाउँ चाहिँ के राखिनेछ? इमानुएल राखिनेछ, जो चाहिँ जसको अर्थ चाहिँ परमेश्वर हामीसँग, हामी भित्र होइन, हामीसँग।
Hallelujah. Yes. Amen.
जब पवित्र आत्मा आउनुभयो नि पेन्टिकस्टको दिनमा, पवित्र आत्मा चाहिँ मानिसको बाहिर आउनु भएन। आमेन, हालेलुया।
Amen.
जब पवित्र आत्मा आउनुभयो, ओर्ली आउनुभयो, हरेक मानिसको भित्र आउनुभयो।
Hallelujah. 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 Yes.
आमेन।
Amen.
त्यस कारणले गर्दाखेरि परमेश्वर चाहिँ हामी बाहिर, येशू ख्रीष्ट चाहिँ हामी सँगसँगै, तर एउटै परमेश्वर, एउटै परमेश्वर अनि पवित्र आत्मा चाहिँ हामी भित्र। जब पवित्र आत्मा हामी भित्र हुनुभयो नि, येशू ख्रीष्ट पनि हामी भित्र हुनुहुन्छ, परमेश्वर पनि हामी भित्र हुनुहुन्छ। आमेन, हालेलुया।
Amen.
हामी अझै अगाडि बढ्नेछौँ।
Hallelujah.
यहाँनिर अनि उहाँ चाहिँ हामीलाई सान्त्वना दिने, शिक्षामा सिकाउने। हामीले अझै अगाडि हेऱ्यौँ भने नि यूहन्ना 16:8 अनुसार चाहिँ नि पवित्र आत्माले नै हामीलाई पापको ज्ञान दिनुहुन्छ। आमेन।
Amen.
पवित्र आत्माले हामीलाई के दिनुहुन्छ? पापको ज्ञान दिनुहुन्छ। मानिसले आफ्नो पाप, मानिसलाई नि पवित्र आत्माले मानिसलाई आफ्नो पाप, न्याय, धर्मको बारेमा चाहिँ सचेत पार्नुहुन्छ। जब परमेश्वर हामी भित्र हुनुहुन्छ नि, हामी निकालिराख्नेछौँ ल, 16:8 अनुसार जब पवित्र, म अहिले पढ्नु लगाउनु गर्छु ल, जब पवित्र आत्मा हामी भित्र हुनुहुन्छ नि, हामीले ज्ञानको भण्डार पाउँछौँ। हालेलुया।
Hallelujah.
जब पवित्र आत्मा हामी भित्र भइसकेपछि चाहिँ हामीले यो काम गर्नुहुन्छ, यो काम गर्नु हुँदैन, हामी आत्माद्वारा प्रष्टै थाहा पाउँछौँ। त्यस कारणले गर्दाखेरि उहाँ चाहिँ हाम्रो सहयात्री, हाम्रो सहयोगी हुनुहुन्छ।
Amen.
हालेलुया।
Amen. Hallelujah.
उहाँ चाहिँ हाम्रो सहयोगी हुनुहुन्छ। त्यो कुरामा सहयोग गर्नुहुन्छ जुन कुरामा चाहिँ उहाँले हामीलाई सिकाउनुहुन्छ, यो काम तिमीहरूले गर्नुहुन्छ, यो काम तिमीहरूले गर्नु हुँदैन, तिमीहरूले सत्य बोल्नुपर्छ, तिमीहरूले ढाँट्नु हुँदैन, तिमीहरूले छलकपट गर्नु हुँदैन, तिम्रो आत्मामा जिउनुपर्छ भन्ने कुरा चाहिँ केवल पवित्र आत्माले सिकाउनुहुन्छ। हामी हेरौँ यूहन्ना 16:8।
Yes.
अनि जब उहाँ आउनुहुन्छ, उहाँले संसारलाई पाप, धार्मिकता र न्यायको विषयमा दोषी ठहराउनुहुनेछ।
आमेन, हालेलुया।
आमेन।
जब उहाँ आउनुहुनेछ, उहाँले पाप र धार्मिकता र अधर्मको नाममा चाहिँ के गर्नुहुनेछ? दोषी ठहर्याउनुहुनेछ। पवित्र आत्माले नै हामीलाई सिकाउनुहुन्छ। अनि त्यस कारणले गर्दा उहाँ चाहिँ न्यायकर्ता हुनुहुन्छ, साँचो परमेश्वर, त्रिएक परमेश्वर।
Amen.
मध्येको तेस्रो व्यक्ति भनेर हामी चिन्छौँ, तर उहाँ नै सर्वश्रेष्ठ परमेश्वर हुनुहुन्छ। हालेलुया।
Amen.
अनि हामी अझै अगाडि हेऱ्यौँ भने हामीले सधैँ पढिरहेको वचन चाहिँ प्रेरित 1:8। जब प्रेरित 1:8 अनुसार जब पवित्र आत्मा हामीमा आउँछ नि, हामी चाहिँ शक्तिशाली हुन्छौँ। पवित्र आत्मा जब हामीमा आउँछ हामी के हुन्छौँ? शक्तिशाली हुन्छौँ। अनि म हामी उच्च जागृति मण्डलीको जति पनि दाजुभाइ, दिदी बहिनी, बुवा आमा जतिजना हुनुहुन्छ नि, म हरेकलाई भन्छु तपाईँहरू शक्तिशाली भइसक्नु भएको छ। आमेन।
Amen.
तपाईँहरू शक्तिशाली भइसक्नु भएको छ, किनकि तपाईँले पवित्र आत्मालाई नजिकबाट निहाल्नु भएको छ नि, पवित्र आत्मालाई तपाईँले एकदम क्लोजली चिन्नु भएको छ।
Amen.
हालेलुया। यसकारण म एकदम खुसी छु, किनकि जोसँग पवित्र आत्मा छ उसले चाहिँ के बोल्छ? नयाँ भाषा बोल्छ।
Yes.
हालेलुया।
Amen. Amen.
अनि त्यो नयाँ भाषा चाहिँ साधारण छैन। मैले धेरै हेरेँ संसारमा नयाँ भाषा बोल्नेहरू जुन मिराकल्स गर्छ नि, नयाँ भाषा बोल्नेहरूले जुन अगमबाणी बोल्छ नि, नयाँ भाषा बोल्नेले जुन पास्ट फ्युचरलाई हेर्छ नि, नयाँ भाषा नबोल्ने विश्वासीहरू, नयाँ भाषाको विरोध गर्ने विश्वासीहरूमा मैले त्यो कुरा देखेको छुइनँ। त्यो कुरा एकदम अचम्मको कुरा छ। जो व्यक्तिले अन्य भाषा बोल्छ नि, त्यो व्यक्तिको जीवनबाट न चाहिँ हरेकले अन्य भाषा बोल्छ, तर अन्य भाषा बोल्ने हरेकले चङ्गाइ गर्छ भन्दिनँ म, अन्य भाषा बोल्ने हरेकले मिराकल गर्छ भन्दिनँ म, तर वचनले चाहिँ भन्छ गर्छ। तर वास्तवमा अन्य भाषा नबोल्ने, अन्य भाषालाई इन्कार गर्ने चाहिँ कसैले पनि चङ्गाइ गर्दैन। तर अन्य भाषा बोल्ने चाहिँ वास्तवमा भन्नुपर्दाखेरि हरेकले चङ्गाइ गर्छ, किन उसले पवित्र आत्मालाई चाहिँ नजिकबाट चिनेको हुन्छ। हालेलुया।
Hallelujah.
यसकारण प्रेरित 1:8 अनुसार चाहिँ पवित्र आत्मा हामीमा आएपछि हामीले के पाउँछौँ? शक्तिशाली हुन्छौँ। अनि त्यहाँनिर लेखिएको छ सामरियामा, यहुदियामा र संसारको पृथ्वीको पल्लो छेउसम्म चाहिँ हामी के हुन्छौँ?
Amen.
साक्षी बन्छौँ।
साक्षी हुन्छौँ। कसको साक्षी? ख्रीष्टको साक्षी। आमेन।
Amen. Amen.
त्यसकारण प्रेरित 1:8 अनुसार चाहिँ पवित्र आत्माले हामीलाई सेवा गर्न र ख्रीष्टको साक्षी दिनको लागि चाहिँ शक्ति दिनुहुन्छ। आमेन।
Amen. Amen.
ख्रीष्टको साक्षी दिनको लागि चाहिँ मैले लामो समय लिँदिनँ, म लगभग अन्तिम अन्तिममा आइरहेको छु। पवित्र आत्माले चाहिँ हामीलाई सेवा गर्न र ख्रीष्टको साक्षी दिनको लागि चाहिँ शक्ति दिनुहुन्छ। आमेन।
Amen.
त्यसकारण हामीले हेऱ्यौँ भने अझै हामी अगाडि हेर्नेछौँ, पवित्र आत्मामा जिउनेहरूले के गर्छ थाहा छ? फल फलाउँछ। आमेन।
Amen.
पवित्र आत्मामा जिउनेहरूले चाहिँ के गर्छ?
फल
फल फलाउँछ। त्यो फल चाहिँ के हो? हामीले आदरणीय पास्टर बाबा, हाम्रो बाबाले चाहिँ हामीलाई पटक पटक धेरैचोटि वचन बाँड्दै पछि भन्नुभएको कुरा चाहिँ त्यो चाहिँ हाम्रो हृदयमै छाप भएर बसेको छ। पवित्र आत्माले चाहिँ के, पवित्र आत्मामा जिउनेहरूले चाहिँ के गर्दो रहेछ? फल फलाउँदो रहेछ। जब हामी गलाती 5:22 र 23 हेर्छौँ नि, त्यहाँनिर चाहिँ पवित्र आत्माको फलहरू छ। अनि फलहरूमध्ये चाहिँ के छ भने पहिलो फल चाहिँ के छ? प्रेम। ख्रीष्टमा जिउनेहरू, पवित्र आत्मामा भएकोहरूको पहिलो फल चाहिँ के हुँदो रहेछ? प्रेम। प्रेमले झगडा गर्छ? गर्दैन। प्रेमिलो मान्छे कहिले क्रोधित हुन्छ? हुँदैन। अनि प्रेमिलो मान्छेलाई कहिले रिस उठ्छ? उठ्दैन। भनेपछि सबै थोकबाट चाहिँ पवित्र आत्मामा जिउने मान्छे चाहिँ के हुँदो रहेछ? धैर्यवान, शान्ति। अनि यहाँनिर हामी पवित्र आत्माको फलहरू छ, कसैले भेट्नु भने पढिदिनु हुने मेरो अनुरोध गरेँ।
तर पवित्र आत्माको फल चाहिँ प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्तता, नम्रता, संयम हुन्। यस्ता कुराहरूका विरुद्धमा कुनै व्यवस्था छैन।
यस्ता कुराहरूको विरुद्धमा चाहिँ संसारमा कहीँ पनि के छैन? कुनै नियम छैन, कुनै कानुन छैन, कुनै व्यवस्था छैन। आमेन।
Amen.
जो पवित्र आत्मामा जिउँछ अनि जसले पवित्र आत्माको फल फलाउँछ नि, त्यो मान्छे जेल जान्छ हो? जाँदैन। किनकि त्यो विषयमा चाहिँ कुनै व्यवस्था नै छैन, कुनै कानुन नै छैन। पवित्र आत्माबाट फलाउने फल चाहिँ प्रेम, आनन्द, शान्ति, धैर्य, विश्वसनीयता, धेरै कुराहरू चाहिँ पवित्र आत्मामा जिउने मान्छेहरूको फल हो। आमेन।
Amen.
अनि जो मान्छे चाहिँ रिसा छ, कुरा कुरामा रिसाउँछ, अनि जो मान्छे चाहिँ एकदम रिसा छ, उसले जित्नुपर्छ, उसले भनेको भएन भने उसले घरमा भातै खाँदैन। अब बुझ्नुहोस्, त्यो मान्छे आत्मामा छैन। त्यो आत्मामा भएको मान्छेले चाहिँ के गर्छ? फल फलाउँछ। आमेन, हालेलुया।
Amen.
अनि ख्रीष्टले भन्नुभयो, म चाहिँ को हो?
Hallelujah.
दाखको बोट हो। तिमीहरू चाहिँ को हो? हाँगा हो। मसँग जोडिनेले चाहिँ के गर्छ?
फल फलाउँछ। हालेलुया। हामी ख्रीष्टमा जोडिनेहरूले चाहिँ आत्मामा हुन्छौँ, आत्मामा हुने हरेकले फल फलाउँछ।
Hallelujah.
आमेन।
Amen. Amen.
आत्मामा हुने हरेकले फल फलाउँछ। त्यसकारण हामीले हेऱ्यौँ भने नि अझै हामी अगाडि बढौँ। 1 कोरिन्थी 6:19 नि हामी यहाँनिर हेर्छौँ, जब येशू ख्रीष्टलाई जो कोहीले पनि कसैले पनि ख्रीष्टलाई विश्वास गर्छ नि, पवित्र आत्मा चाहिँ ऊभित्र बास गर्नुहुन्छ। हामी हेरौँ ल, यहाँ पढ्दै।
तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो, जुन पवित्र आत्मा तिमीहरूले परमेश्वरबाट पाएका छौ र उहाँ तिमीहरूभित्र बास गर्नुहुन्छ भन्ने के तिमीहरूलाई थाहा छैन?
आमेन, हालेलुया।
तिमीहरू स्वयं आफ्नै होइनौ।
हामीहरू स्वयं आफ्नै होइन, अझै
तिमीहरू मोल तिरेर किनिएका हौ, यसकारण तिमीहरूका शरीरमा परमेश्वरको महिमा गर। आमेन।
आमेन। हाम्रो शरीरमा परमेश्वरको महिमा गर। हालेलुया। यस कारणले गर्दाखेरि जब कसैले पनि ख्रीष्टलाई विश्वास गर्छ, ऊ चाहिँ के हुन्छ, ऊभित्र चाहिँ पवित्र आत्माको बास हुन्छ। अनि जो भित्र पवित्र आत्माको बास हुन्छ त्यो व्यक्ति चाहिँ साधारण हुँदैन, ऊ अचानक चेन्ज हुन्छ, उसलाई चेन्ज हुनु टाइमै लाग्दैन। हालेलुया। जो चाहिँ पूर्ण रूपले ख्रीष्टमा अनि जो चाहिँ स्वार्थको लागि ख्रीष्टमा विश्वास गरेको छ उसमा चेन्ज हामीले देख्न सक्दैनौँ।
हालेलुया।
तर जो चाहिँ बिना स्वार्थ ख्रीष्ट चाहिँ मेरो परमेश्वर हुनुहुन्छ, उहाँ नै केवल संसारको उद्धारकर्ता हुनुहुन्छ, उहाँ बिना चाहिँ कसैले पनि उद्धार पाउँदैन भनेर जब कसैले ख्रीष्टलाई विश्वास गर्छ आफ्नो पर्सनल मुक्तिदाता भनेर, पर्सनल सृष्टिकर्ता भनेर, स्वतः पवित्र आत्मा उसभित्र एन्ट्री। आमेन।
आमेन।
अनि यो वचनहरू चाहिँ हामीले हेऱ्यौँ भने 1 कोरिन्थी 3:16 पनि पाउँछौँ। हामी चाहिँ पवित्र आत्माको मन्दिर हो, ख्रीष्टको मन्दिर हो, परमेश्वरको मन्दिर हो, परमेश्वर चाहिँ हामीभित्र बास गर्नुहुन्छ। अनि यही कुरा चाहिँ हामीले हेऱ्यौँ भने कलसी 1:27 पनि यही कुरा पाउँछौँ। हालेलुया। कि ख्रीष्ट चाहिँ हामीभित्र चाहिँ आशाको ज्योति हुनुहुन्छ।
हालेलुया।
हालेलुया।
Amen.
ख्रीष्ट ममा आशाको ज्योति हुनुहुन्छ। यसकारण पवित्र आत्मा उहाँ नै परमेश्वर हुनुहुन्छ अनि उहाँले नै हामीलाई नयाँ जीवन दिनुहुन्छ, शक्ति दिनुहुन्छ, सान्त्वना दिनुहुन्छ। अनि पवित्र आत्मा चाहिँ हाम्रो मार्गदर्शन हो, मार्गदर्शी हो। उहाँले नै हामीलाई बाटोहरू देखाउनुहुन्छ, हाम्रो गाइडर हो। हालेलुया।
Hallelujah.
यस कारणले गर्दा म अन्तिममा के भन्छु भने, जब पवित्र आत्मा आयो नि, बाहिरै आउँदा पनि दाउदले कस्तो शक्तिशाली कामहरू गर्यो, मोशाले कस्तो शक्तिशाली कामहरू गर्यो, मोशाले कस्तो शक्तिशाली कामहरू गर्यो। उसले लाल समुद्रलाई दुई भाग पार्यो, चट्टानबाट पानीको मूल फुटायो। हालेलुया।
Hallelujah.
तर अहिले चाहिँ पवित्र आत्मा हामी भित्र हुनुहुन्छ, अझै हामीले कति शक्तिशाली कामहरू गर्न सक्छौँ। हालेलुया। अनि त्यो कुराको चाहिँ कुनै पनि सीमा छैन। येशू ख्रीष्टले स्वयं भन्नुभयो, मैले जेसुकै जस्तो सुकै काम गरेँ, मैले जे गरेँ त्यो तिमीहरूले गर्छौ गर्छौ, तर त्योभन्दा शक्तिशाली कामहरू पनि तिमीहरूले गर्नेछौ। आमेन।
Amen. Amen.
येशू ख्रीष्ट त्यो वचन, जुन वचन चाहिँ आकाश र पृथ्वी टलेर गए तापनि त्यो वचन टल्नेवाला छैन, त्यही वचनले हामीलाई के भन्नुभयो, जुन काम मैले गरेँ त्योभन्दा शक्तिशाली कामहरू चाहिँ तिमीहरूले गर्नेछौ। आमेन। हालेलुया। त्यसकारण चाहिँ तपाईँ हामी चाहिँ साधारण छैनौँ। अनि मैले बुझ्दै गरेँ पवित्र आत्मा आऊ आऊ भन्नु, वास्तवमा पवित्र आत्मा चाहिँ माग्दा पाइने कुरा हो, तर पनि म चाहिँ के भन्छु भने पवित्र आत्मा आऊ आऊ भन्दा पनि उहाँको उपस्थितिमा जानु चाहिँ ठुलो कुरा हो। व्यक्ति उहाँको उपस्थितिमा जानु चाहिँ तयार भइरहेको हुँदैन, तर उसले चाहिँ मागिरहेको हुन्छ पवित्र।
अर्को हेल्पर पनि थपिएको छ भर्खरै मात्रामा, असिस्टेन्ट हेल्पर।
असिस्टेन्ट हेल्पर हुनुहुन्छ। यता हेडसेट भन्नु कि के हो?
होइन, नकुर्नु यसलाई, यसलाई नकुरौँ, यसलाई यहीँ पकाइदियो क्या।